गल्छीबाट हिँडेपछि मलाई अल्छी लाग्छ गाइज। ओहो, 8-9 दिन त होइन, 10-12 दिन नै बसेँ होला। ल गाइज, यता चाहिँ सेल लागिरहेको छ, दसैँको सेल लागिरहेछ गाइज, आउनु होला। Welcome back to my YouTube channel साथीहरू। म चाहिँ भर्खर उठेर फ्रेस सेस भयो होइन, अनि भिडियो सुरुवात गर्दैछु। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर थम्बनेल हेरेर होइन थाहा पाइसक्नु भयो होला। आज चाहिँ म ब्याक टु काठमाडौँ जाँदैछु है। अनि त्यही हो साथीहरू, अब गाउँमा नि त्यस्तै, गाउँमा 8-9 दिन बस्यो है, 8-9 दिन त होइन, 10-12 दिन नै बस्यो होला। अब चाहिँ म ब्याक टु काठमाडौँ हुँदैछु फेरि पनि है साथीहरू। यति भन्दै अब जाँदै गरेको हो होइन, अपडेटहरू दिँदै गर्नेछु। अहिलेको लागि बाई। ल गाइज, म चाहिँ अब टिकट लिन जाँदैछु है। टिकट चाहिँ मैले हिजो नै बुक गरेको थिएँ है, भयो कि भएन त्यो थाहा भएन, तर म टिकट लिन जाँदैछु। भएपछि भयो भने चाहिँ म देखाउँछु है त गाइज। गाइज म चाहिँ अहिले बसको वेटिङमा छु है। बस चाहिँ अहिले आएको छैन। म चाहिँ यहाँ बस कुर्दैछु कतिखेर आउँछ भनेर है। यही बाटो हुँदै आउने हो बस है, तर म कुर्दैछु कतिखेर आउँछ भनेर। ल साथीहरू, अब उल्टो भयो है। म चाहिँ त्यहाँ माथिको बस पर्खेर बसेको, फेरि यता टिकट काउन्टरले चाहिँ मैले हिजो नै बनाइराखेको थिएँ नि त, टिकट एउटा ल्याइदियो के अरे राखिदिनु भनेर, अनि उताको राखिदिनु भएको रहेछ, होइन अर्को बसको टिकट काटिदिनु भएको रहेछ। म चाहिँ त्यसमा जाँदैछु है गाइस। ल ओहो, मान्छेहरू चाहिँ अब दसैँको बेलामा गाउँ फर्किन्छ होइन, म चाहिँ उल्टो अब काठमाडौँ फर्किनु पर्ने अवस्था छ यस्तो बोकेर। ल त गाइस है, यता चाहिँ मेयो फलिरहेको छ है दामी गरेर। ल त गाइस है, म चाहिँ अहिले बोर्ले बजार आइपुगेँ है। अघि चाहिँ मैले खिच्नै भएन, हतार भएर। म चाहिँ यही बसमा है, यही बसमा यात्रा गर्दैछु है गाइस। भर्खर अब त्यही हो है गाइस, बोर्ले बजार आइपुग्यो। अब काठमाडौँ कहिले पुग्ने अब त्यो थाहा छैन है। त्यही हो गाइस, हामी चढ्ने बस चाहिँ यही हो, यसमै चढेर आउने हो है। त्यही हो गाइस, नयाँ अपडेट दिँदै गरौँला। अहिलेको लागि बाई। ल त गाइस है, यो चाहिँ बोर्ले बजार हो है, म देखाइदिन्छु सरर परेर। यही हो बोर्ले बजार चाहिँ। हाम्रो गाउँदेखि चाहिँ यहीँसम्म पढ्न आउँछौँ है हामी भन्नाले कप्सालीको बच्चाहरू चाहिँ यहाँसम्म पढ्न आउँछ है। ऊ यहाँ माथि छ एउटा माथि छ है स्कुल चाहिँ। यो चाहिँ बोर्ले बजार हो। ल साथीहरू, हामी चाहिँ त्रिशुली आइपुगिसक्यो है गाइस। ल त्रिशुली बजार चाहिँ यही हो, देख्न सक्नुहुन्छ। अब यहाँ खाना खानालाई 20 मिनट रोक्छ अरे होइन, त्यसपछि चाहिँ हामी फेरि लाग्छौँ। त्यही हो गाइस, यही हो त्रिशुली बजार। ल है त गाइस, अब एकछिनमा भेट्छु है त, अहिलेलाई यति नै। साथीहरू यार, यो ठाउँबाट कहिले जाउँ जस्तो भइसक्यो है। यस्तो गर्मी छ नि, यस्तो गर्मी, यो त्रिशुली यो बजार भन्ने ठाउँमा चाहिँ यति गर्मी हुन्छ है, कहिले जाउँ जस्तो भइसक्यो मलाई, यस्तो गर्मी हुन्छ। स्टिल हामी त्रिशुलीमै छौँ है। के गर्मी छ नि गाइस। बाहिर बस के गल्छी हुँदै जाने रहेछ होइन, मलाई चाहिँ अल्छी लाग्यो कि मलाई गल्छीबाट जाँदै एकदम अल्छी लाग्छ नि त, यस्तो मोड्नुपर्छ है। त्यही भएर मलाई चाहिँ एकदम अल्छी लाग्छ कि त्यो बाटो। राम्रो त छ बाटो है, तर मलाई चाहिँ एकदम अल्छी लाग्छ त्यो बाटो। त्यही हो गाइस। चाहिँ हामी हिँडेको है गाइस यता चाहिँ सेल लागिरहेको छ है, पसलको म प्रमोसन गरिदिन्छु अरे चाहिँ। यहाँ
Sale sale sale.
दसैँको सेल लागिरहेछ गाइस, आउनु होला।
बच्चा पाइन्ट मात्र रु 500मा।
कुन ठाउँ हो यो? नौकोट सेल हाउस रे, आउनु लगेर जानु।
सेल।
गल्छीबाट हिँडेपछि मलाई अल्छी लाग्छ गाइस, त्यही हो। अब यो बाटो चाहिँ होइन, यो बाटो चाहिँ गल्छी हुँदै जाने हो। यतापट्टि गयो भने चाहिँ यता शिवपुरीपट्टि जाने हो है। अल्छी लाग्छ मलाई यो बाटो। गल्छीबाट आयो भने चाहिँ यस्तो दुलो खानुपर्छ है गाइस। छ्या, त्यही भएर आउनै मन लाग्दैन। ल साथीहरू, हामी चाहिँ यहाँ कुन ठाउँ आइपुग्यो थाहा छैन है, तर यहाँ आएर हामी पानी सानी खाएर बसिरहेछौँ। अनि मनलाई चाहिँ अलिक शान्त मिले जस्तो फिल भयो है। गर्मी धुवा धुलोले एकदम के भन्नु क्या यार गाइस, कुन ठाउँ हो खै थाहा पनि छैन। मलाई यो बाटो चाहिँ आउनै मन लाग्दैन क्या, कसम धुवा धुला धेरै आउँछ नि त, त्यो भएर। ल त गाइस, अब चाहिँ तल पुगेर भेट्छु। फाइनली आइपुग्यो है काठमाडौँ, तर बिजोग भयो यार पानी परेर, पुरै पानी परिरहेछ यार। अब रुममा कसरी जाने, पानी परिरहेछ। ल साथीहरू होइन, म चाहिँ अब फाइनली भाइको रुममा पुग्यो है। अनि त्यसपछि चाहिँ खाजा साजा खायो है, भोक लागिरहेको थियो। अनि त्यही हो गाइस, अब चाहिँ यति मनपर्छ भने लाइक कमेन्ट सेयर एन्ड subscribe गर्न नभुल्नु भन्दै see you next video, bye bye.